डाइरेक्टली सिधै परमेश्वरको वचनमा जान चाहन्छु। आजको वचन चाहिँ एकदमै सान्दर्भिक, एकदमै व्यवहारिक छ, हैन, व्यवहारिक। पहिलो थेसलोनिकीको पुस्तक हामी हेर्नेछौँ 5 अध्यायलाई, 5 अध्यायको हामी त्यहाँबाट हेर्दै जानेछौँ है। 12 देखि लिएर हामी 28 सम्म हेर्नेछौँ। पहिलो थेसलोनिकीको कसैले पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा ठुलो स्वरले पढिदिन सक्नुहुनेछ। हुन्छ, हाम्रो यशोदाले पाउनु भएको छ, उहाँले पढिदिनु होला।
पहिलो थेसलोनिकी 5:12 आखिरी शिक्षा।
28सम्म।
28।
हजुर, ल चाँडै चाँडै पढिदिनु होला है।
आखिरी शिक्षा। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अति अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहुन्। तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रो निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्।
आमेन, आमेन। हुन्छ, यो चाहिँ एउटा पावलले थेसलोनिकीको मण्डलीहरूलाई लेख्दैछ। यो मण्डली चाहिँ एकदमै नयाँ मण्डली उसले स्थापना गरेको, अनि त्यहाँको मानिसहरूलाई चाहिँ मण्डलीको शिक्षा, मण्डलीको एउटा व्यवहारिक शिक्षा चाहिँ उसले चाहिँ पठाउँदैछ, सुन्नुहोस् है, दिँदैछ। अनि आखिरी शिक्षा भनेर चाहिँ भनेको छ। अब हामीले यहाँ हेरौँ, यहाँ हेर्दाखेरि नि मैले विषय यो के विषय राखेको छु भन्दाखेरि चाहिँ आत्मिकी परिवार। आमेन। आत्मिकी परिवार, एउटा आत्मिकी परिवार चाहिँ कस्तो हुन्छ है, आत्मिकी परिवार कस्तो हुन्छ, आत्मिकी मण्डली कस्तो हुन्छ, प्रभुले हामीलाई यो ठाउँमा किन ल्याउनु भयो, हामीलाई किन जोड्नु भयो, आज सबै कुराहरू हेर्न सक्दिनँ, धेरै समय गइसकेको छ। त्यही कारणले गर्दाखेरि जब नि एउटा मान्छेले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता हो भनेर ग्रहण गरिसकेपछि उसको के हुन्छ भने नयाँ जन्म हुन्छ। नयाँ जन्म, सुन्नुहोस् है, उसले येशू प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता हो भनेर ग्रहण गरिसकेपछि उसको नयाँ जन्म भयो। उसको नयाँ जन्म हुँदाखेरि ऊ आत्मिकी परिवारभित्र प्रवेश गर्यो। हेर्नुहोस् है, आत्मिकी परिवारभित्र प्रवेश गर्यो। अब आत्मिकी परिवारभित्र प्रवेश गर्दाखेरि अब शरीरको कुरा आउँछ। शरीरमा एउटा व्यक्ति जन्मिसकेपछि उसले के कुरालाई पाउँछ? शरीरको, शारीरिकताको परिवार पाउँछ। आमेन।
बुवा अथवा आमा पाउँछ। सुन्नुहोस् है, मैले परिचय मात्रै दिँदैछु, म प्रार्थना गरेर लैजान्छु तपाईँहरूलाई। अनि दोस्रोमा आत्मिकी परिवार। यो आत्मिकी परिवार भइसकेपछि चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि तपाईँ भित्र परमेश्वरको गुण हुनै पर्यो। सुन्नुहोस्, हेर्नुहोस् है, तपाईँ भित्र परमेश्वरको गुण हुनै पर्यो। यदि भएन भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि छुट्टिँदो रहेछ यो विषयमा। अब तलकोमा छ, अब तलमा चाहिँ कोही पनि सिद्ध छैन, कोही मण्डली पनि सिद्ध छैन, कोही मानिस पनि सिद्ध छैन, सबैमा कमी कमजोरी छ। सुन्नुहोस् है, सबैमा कमी कमजोरी छ। तपाईँलाई लाग्छ, तपाईँ अब 2-4 वर्ष हुनुभयो होला, कति वर्ष हुनुभयो होला, अब तपाईँले हाम्रो व्यवहार देख्नुभयो, मान्छेको कुरा देख्नुभयो, सुरु सुरुमा राम्रो लाग्छ, तर पछि पछि नराम्रो लाग्छ। अब के, अब नराम्रो लाग्यो भनेर मैले मण्डलीलाई छोडिदिने होइन। अब सुन्नुहोस्, अब अर्को कुरा छ, साँचो विश्वासीले मण्डली छोड्दैन। सुन्नुहोस् है, साँचो विश्वासीले मण्डलीलाई छोड्दैन, चित्त पनि दुखाउँदैन रहेछ। साँचो विश्वासीले, आत्मिकी परिवारमा जन्मेको आत्मा, आत्मिकी मान्छेले, हेर्नुहोस् है, हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ, हामी पनि एउटा के हो, आत्मालाई बोकेर बसेको एउटा आत्मिकी मान्छे हो। अब त्यो सँगसँगै के हुन्छ भन्दाखेरि अर्को चाहिँ, अब शरीरमा जन्मिँदाखेरि तपाईँको छोरा अथवा छोरी जन्मियो, ऊ जन्मिसक्यो उसले के पाउँछ भन्दाखेरि बाउ पाउँछ र आमा पाउँछ। आमेन। शरीरमा को पाउँछ? बाउ र आमा पायो। अब मण्डलीमा तपाईँ नयाँ गरी जन्मनु भयो भने नि मण्डलीमा नि तपाईँले के पाउनु भयो? आत्मिकी बाउ र आमा पाउने भयो। हालेलुया। अब यो चाहिँ एउटा मण्डलीमा चाहिँ के हुन्छ भन्दा नि, एउटा मुली भनेर लेखेको छु मैले, हाम्रो शाब्दिक भाषा हो यो, नेपालीको ठेट भाषा होइन। एउटा मुली, घर मुली जस्तो मण्डलीमा पनि परमेश्वरले छुट्याइदिनु भएको हुन्छ उहाँहरूलाई, अनि उहाँहरूले त्यो मण्डलीमा काम गर्ने हो। अब अर्को चाहिँ स्पिरिचुअल लिडरसिप भन्छ। सुन्नुहोस् है, यो चाहिँ आत्मिकतालाई अगुवाई गर्ने। तपाईँलाई आत्मिकतामा कसले अगुवाई गर्दैछ? आत्मिकतामा अगुवाई नगरेको व्यक्ति चाहिँ अब के भन्छ, शारीरिक भन्छ। आत्मिकतामा हुर्केको व्यक्ति चाहिँ अब आत्मिकी बन्ने भयो। अब आत्मिकतामा हुर्केको छैन, तपाईँ मसँग कनेक्सन हुनुहुन्न, बाइबल र वचनसँग कनेक्सन छैन भनेपछि अब तपाईँ आत्मिकतामा हुर्केको व्यक्ति होइन। अब तपाईँ के हो, अब तपाईँ भित्र मण्डलीभित्र आए तापनि तपाईँको कनेक्सन वचनसँग छैन। सुन्नुहोस् है, वचनसँग छैन भनेपछि तपाईँ शरीरको कुरामा मन लगाउँदै हुनुहुन्छ, वचनमा मन लगाउनु भएको छैन। अब त्यसको विषयमा पनि हामी चर्चा गर्छौँ अहिले। त्यसपछि ख्रिस्ट चाहिँ मूल गोठालो। धेरैजना मान्छे लड्ने, मण्डली चेन्ज गर्ने, धेरै जसो गल्ती चाहिँ कहाँ हुन्छ भन्दाखेरि ख्रिस्ट चाहिँ हाम्रो मूल गोठालो हो। पास्टर, अगुवाहरू मण्डलीमा काम गर्ने एक सेवक मात्रै हो। सुन्नुहोस् है, एउटा सेवक मात्र। तपाईँले मलाई देख्दै हुनुहुन्छ होइन, तपाईँले मलाई देख्दै हुनुहुन्छ, तर यो मण्डलीमा तपाईँले परमेश्वरलाई देख्नु भएन भने एक दिन तपाईँले मसँग चित्त दुखाउनुहुन्छ। त्यसपछि के भयो, तपाईँ छोडेर जानुहुन्छ। ओहो पास्टर यस्तो, अगुवाहरू यस्तो त्यस्तो बोल्ने रहेछ, मलाई मन पऱ्यो, अब म जान्छु। तपाईँले परमेश्वरलाई देख्नु भएन, देख्नु भएन। अब यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि आत्मिकी मण्डली चाहिँ कस्तो हुन्छ। सुन्नुहोस् है, आत्मिकी मण्डली चाहिँ कस्तो हुन्छ, आत्मिकी मानिसहरू चाहिँ कस्तो हुन्छन्, हामी परमेश्वरसँग कस्तो हुनुपर्छ। आज हामी बरालिँदैछौँ, तपाईँले केही पनि बुझ्नु भएको छैन भन्दाखेरि हामी 2 मिनट यो ठाउँमा घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। आमेन, आमेन, आमेन। म आत्माको कनेक्सनमा आउनै पर्छ, म आत्माको कनेक्सनमा हुनै पर्छ। यदि म आत्माको कनेक्सनमा भएन भने परमेश्वरले मलाई के हाल्ने, के हाल्ने? सुन्नुहोस् है, परमेश्वरले मलाई के हाल्ने? त्यही कारणले गर्दाखेरि आज तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई भन्नुहोस्, पवित्र आत्माले भन्नुहोस्, नयाँ पुरानो केही पनि हुँदैन, तपाईँ परमेश्वरले बनाएको मान्छे हो। पुरानो पनि परमेश्वरले बनाएको। म त पुरानो पुरानो भन्दिनँ, म त फ्रेस भन्छु, नयाँ है, पुरानो पनि होइन नयाँ पनि होइन, म त फ्रेस हो। हालेलुया, हालेलुया। प्रार्थना गर्न तयारी हुनुहुन्छ? हामी 2 मिनट घोडा टेकेर प्रार्थना गरौँ है त। आजको वचनको लागि प्रार्थना भइसकेको छ, धन्यवाद छ। तैपनि हामी परमेश्वरको वचनलाई हाम्रो जीवनमा उतार्नको निम्ति हामी मजाले प्रार्थना गरौँ। केही समय मुख खोलेर प्रार्थना, मेरो पर्खाइमा नबस्नुहोस्, तपाईँ आफै प्रार्थना गर्नुहोस्। म चुप लाग्छु, तपाईँ प्रार्थना गर्नुहोस्।
छैन प्रभु, तर अनन्त जीवनको कुरामा अनन्ततर प्रभु हामीले हेर्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई अगुवाई गर्ने परमेश्वर, मार्गदर्शन दिने प्रभु तपाईँ हो। तपाईँभन्दा विकल्प कुनै नाउँमा शान्ति आनन्द जीवन छैन प्रभु। शरीर एक दिन नष्ट भएर जान्छ, तर तपाईँको जीवन, तपाईँबाट पाएको जीवन कहिले पनि नष्ट हुँदैन प्रभु। अनन्त अनन्त जीवन प्राप्त गर्न सक्दछ प्रभु। तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु। हाम्रो मध्यस्थकर्ता, हाम्रो गोर्खालो, हाम्रो सहायक केवल पवित्र आत्मा तपाईँ हो, तपाईँ हो, तपाईँ हो, तपाईँ हो प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। पवित्र आत्मा तपाईँले लिड गर्नुहोस्। आत्माको कनेक्सनमा जोडिनको निम्ति निरन्तर प्रभु हामी तपाईँसँग भेट्न सकौँ, तपाईँसँग भिज्न सकौँ, तपाईँसँग कनेक्ट हुन सकौँ, तपाईँसँग एकग्र भइरहन सकौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा हाम्रो मध्यस्थकर्ता तपाईँ
पवित्र आत्मा, हामी तपाईँसँग प्रभु अगुवाई माग्छौँ।
तपाईँलाई धन्यवाद।
जो तपाईँका छोराछोरी हुनुहुन्छ प्रभु, जो वचन सुन्नलाई यो ठाउँमा आउनुभएको छ प्रभु, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, तपाईँका छोराछोरीहरूमा आजको व्यवहारिकताको वचन प्रभु तपाईँले दिनुभएको होस्। हे परमेश्वर, तपाईँका छोराछोरीहरूमा प्रभु तपाईँको आत्माले भर्नुहोस्। आत्मिकी परिवार चाहिँ प्रभु आत्माले भरिएको परिवार हुन्छ। परमेश्वर, तपाईँको आत्माको हामीलाई साह्रो जरुरत परेको छ प्रभु। हामी तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको आत्माले हामीलाई भर्नुहोस्। एक एकजना जो तपाईँका छोराछोरीहरू वचन सुन्नलाई तयार भएर घोडा टेक्दैछन् प्रभु, तपाईँका छोराछोरीलाई आजको वचनले भर्नुहोस् र आत्मामा शक्ति गहिरो गहिरो प्रभु जगलाई निर्माण गर्नको निम्ति तपाईँले मद्दत गर्नुभएको छ। एक एकजनामा म यीशु ख्रीष्टको रगत लगाउँछु, जो भित्र बाहिर हुनुहुन्छ सबैजनामा प्रभु म तपाईँको रगत लगाउँछु। यो ठाउँमा म तपाईँको रगत लगाउँछु, यो बाइकमा तपाईँको रगत लगाउँदछु र तपाईँ पवित्र आत्मालाई वचनको सेवकाई गर्नको लागि प्रभु म अगुवाई माग्छु यीशु प्रभुको नाउँमा, आमेन। हालेलुया। हामी भित्र पवित्र आत्माले काम गरिसक्नु भएको छ। आमेन, आमेन। यो थेसलोनीको पुस्तक है, थेसलोनीको मण्डली भन्छ, एउटा असल गुणले भरिएको मण्डली। सुन्नुहोस् है, असल गुणले भरिएको मण्डली। किन चाहिँ असल गुणले भरिएको मण्डली रहेछ? कस्तो राम्रो कुरा रहेछ क्या। ओहो होइन, यो असल गुणले भरिएको मण्डली बाइबलमा प्रस्तुत गरिएको छ। तर अब यो असल गुणले भरिनुको पछाडि चाहिँ के रहेछ भन्दाखेरि पावल त्यो मण्डलीको पास्टर हुनुहुँदो रहेछ। जहाँ अगुवाहरू आत्मिकी छन्, जहाँ अगुवाहरू सेवकहरू परमेश्वरको एउटा आत्मिकतामा गहिरो तरिकाले गर्छन्, त्यो मण्डली चाहिँ एकदमै आत्मामा खडा हुँदो रहेछ। आमेन, आमेन।
आमेन, आमेन,
यो पावलले त्यो मण्डलीलाई खडा गर्दैछ। कस्तो अवस्थामा खडा गर्दो रहेछ नि? दुःख पाएको अवस्थामा, सतावट, मान्छेले सेवकाई गर्न नदिने अवस्थामा, हेर्नुहोस् है, कष्टमा, दुःख परेको अवस्थामा, खाँदा होस् अथवा खानेकुरा नहोस्, घटी कमी अभावमा, जस्तो सुकै अवस्थामा नि के गरेको रहेछ भने त्यो पावलले त्यो मण्डलीमा सेवकाई गर्नुभएको रहेछ। हालेलुया, हालेलुया।
आमेन, आमेन।
अनि पावलले त्यहाँ भन्दैछ, नयाँ विश्वासीहरूलाई हुर्काउने प्रयास गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, नयाँ विश्वासीहरू कसरी हुर्काउने, अब नयाँ विश्वासीहरूलाई के सिकाउने, अब होइन नयाँ विश्वासीलाई के दिने। अब इसाई जीवनको विषयमा उसले सिकाउँदैछ, इसाई जीवन चाहिँ के रहेछ। हामी यत्रो भयो विश्वासी भएको, हामीलाई प्रार्थना गर्न आउँछ, हामीलाई उपवास बस्न आउँछ, हामीलाई परमेश्वरको आराधना गर्न आउँछ, तर इसाई हिँडाइ, हामी येशूसँग हिँड्दैछौँ भने चाहिँ येशूसँगको हिँडाइ चाहिँ के रहेछ त? अब येशूसँगको हिँडाइ चाहिँ के रहेछ भन्दाखेरि पवित्रता रहेछ। सुन्नुहोस् है, तपाईँ येशूसँग हिँड्दै हुनुहुन्छ भनेपछि के आउँदो रहेछ? त्यसमा पवित्रता जोडिन्छ। पवित्रता।
अनि त्यो दुईटा येशूसँगको हिँडाइ र पवित्रतासँग तपाईँ हिँड्नु भयो भने नि के हुन्छ भन्दाखेरि अब इसाई जीवन अर्को चाहिँ के हो भन्दाखेरि अब विश्वासमा हिँड्ने जीवन हो। विश्वासमा जे अन्नधुन्न, हेर्नुहोस् है, विश्वासमा हिँड्ने जीवन हो। अब तपाईँलाई परमेश्वरले छुन लाग्नुभयो, तपाईँले विश्वास गर्नु पर्यो। अब तपाईँलाई परमेश्वरले छुटकारा दिँदै हुनुहुन्छ। अब इसाई जीवन चाहिँ के रहेछ भन्दाखेरि ज्योतिमा हिँड्नु अन्धकारमा होइन। के रहेछ? ज्योतिमा हिँड्नु अन्धकारमा होइन। उसले यो कुरालाई सिकाउँदैछ। हेर्नुहोस् है, पहिलो कोरिन्थी 5:7 यही भनेको छ कि किनकि हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। आमेन। यो पहिलो अध्यायमा उसले यो कुराहरू सिकाए। पहिलो, दोस्रो र तेस्रो अध्यायमा उसले यो कुरा सिकाउँदै गर्दाखेरि हामी यहाँ 4 अध्यायमा हामी पुग्दाखेरि प्रभुको पूर्ण रागमन भनेर भनेको छ। यो ऱ्याप्चरको विषयमा सिकाउँदैछ। सुन्नुहोस् है, फेरि हामी प्रभुलाई विश्वास गरेका मानिसहरू, प्रभुलाई ग्रहण गरेका मानिसहरू, प्रभुसँग हामी एक भएका मानिसहरू फेरि पनि हामीलाई येशू ख्रीष्टले लिन आउँदै हुनुहुन्छ। सुन्नुहोस् है, के हुँदैछ? येशू ख्रीष्टले हामीलाई लिन आउँदै हुनुहुन्छ। त्यो बेलामा के हुँदो रहेछ? त्यो बेलामा तपाईँ त जानुहुन्छ, तर परिवारको बिछोड हुँदो रहेछ। त्यो बेलामा परिवारको बिछोड। यदि तपाईँले सत्यताको जीवन तपाईँ तयारी हुनुहुन्छ भनेपछि तपाईँको माया गरेको मान्छेले ख्रीष्टलाई पाएको छैन भने नि अब त्यो व्यक्ति जान पाइएन। अब परिवारको बिछोड, सुन्नुहोस् है, परिवारको बिछोड हुँदो रहेछ यसमा। अब परिवारको बिछोड भएपछि के भयो? दुःख पायो, कष्ट पायो, पीर भयो, चिन्ता भयो है, कति कुराहरू भयो। अब प्रभुलाई यो 4 अध्यायमा अर्को कुरा के छ भन्दाखेरि प्रभुलाई पाएका मान्छेहरूलाई खिल्ली उडाएको कुराहरू। सुन्नुहोस् है, खिल्ली उडाएको कुराहरू। प्रभुलाई पाएर उहाँप्रति दुःख भोगेर कतिजना दुःख भोगिरहेछ, कष्ट भोगिरहेछ, परिवारले तपाईँलाई नराम्रो भन्दै हुनुहुन्छ, कतिजनाले नराम्रो कुराहरू गर्नु भएको होला होइन। तपाईँलाई येशू ख्रीष्टको विषयमा तपाईँ एक्सेप्ट गर्दै ग्रहण गर्दै गर्दाखेरि कसैले तपाईँलाई छुस्स नराम्रो मात्रै भन्यो भने त्यो के हो थाहा छ? त्यो येशू ख्रीष्टले दिने इनाम हो तपाईँलाई। हालेलुया। मान्छेले तपाईँलाई दुःख दिन्छ, कष्ट दिन्छ, नराम्रो कुराहरू गर्छ होला, तर येशू ख्रीष्टले चाहिँ तपाईँलाई के दिन्छ? त्यसको इनाम दिनुहुँदो रहेछ। आमेन। कतिजनाले यो इनाम पाइसक्नु भएको छ होला है? कतिजनाले पाइसक्नु भएको छ होला? नयाँ जन्म, नयाँ जन्मको विषयमा एउटा व्यक्तिले ख्रीष्टलाई विश्वास गरेपछि उसको चाहिँ के हुन्छ भने नयाँ जन्म भयो। आमेन। यूहन्ना 3:3 तपाईँले कसैले पढिदिनुहोस् त, चाँडै चाँडै, समय नभएको कारणले गर्दाखेरि एकदम दौडिनु पर्ने भयो। अब यूहन्ना 3:3।
सुसमाचार यूहन्ना।
हजुर, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर लेखिएको छ। आमेन। के भनेर लेखेको छ? नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। मेरा प्रियहरू सुन्नुहोस्, वचनले यो कुरालाई भन्दैछ। अब अघि मैले भने नि तपाईँलाई, शरीरमा जन्मिएका मानिसहरूले, अब यहाँ ठाउँ नभएर अलिकति साइडमा राखेको, शरीर नयाँ जन्म पाइसकेपछि तपाईँले के पाउँछ भन्दाखेरि आत्मिकी परिवार पाउनुभयो, पिता, पुत्र र पवित्र आत्मा। त्यसमाथि ख्रीष्टमा भएका दाजुभाइ दिदी बहिनीहरू सबैजना के हो भन्दाखेरि हामी आत्मिकी परिवारहरू हो। आमेन, आमेन, आमेन।
आमेन।
आत्मिकी परिवारहरू हो। अनि परमेश्वर चाहिँ के हुनुहुन्छ? परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। सुन्नुहोस् है, आत्मा हुनुहुन्छ। जसरी यूहन्ना 4:25ले भन्दछ, 24ले भन्दछ, उहाँ के हुनुहुन्छ? उहाँ चाहिँ आत्मा हुनुहुन्छ। अनि आत्मालाई हामीले आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ भनेर भन्छ। हालेलुया, हालेलुया। तपाईँ शरीर के तपाईँ आत्मा हो? हालेलुया। के हो तपाईँ शरीर के आत्मा? आत्मा है। कतिजना कन्फ्युज हुँदै हुनुहुन्छ। हामी आत्मा हो, हामी शरीर बोकेका छौँ, तर परमेश्वरको आत्माले हामी भरिएका छौँ। हालेलुया, हालेलुया। अब एफिसी 2 अध्यायमा के भनेको छ सुन्नुहोस् है।
एफिसी 2 अध्यायमा के भनेको रहेछ भन्दाखेरि यो पुरै पदलाई पढ्दाखेरि एकचोटि हामी पापमा आत्मिकी रूपमा डेड भएको मान्छे, मरेको मान्छे, सुन्नुहोस् है, हामी ख्रिस्टलाई पाउनु भन्दा अगाडि चाहिँ हामी आत्मामा मरेको रहेछौँ, मरेको रहेछ। मरेको व्यक्ति, सुन्नुहोस्, अब मरेको व्यक्तिलाई जतिसुकै लात हान्नुहोस् त्यो उठ्दैन। त्यो मरेको व्यक्तिलाई जतिसुकै झकझकाउनुहोस्, सियोला लगेर घोचिदिनुहोस्, त्यो उठ्दै उठ्दैन। हामी त्यसरी मरेको रहेछ, हामी त्यसरी मरेको रहेछ। सुन्नुहोस् है, हामी प्रभुलाई पाउनुभन्दा अगाडि हामी त्यस्तो किसिमले मरेको रहेछ। हाम्रो आत्मिक जीवन चाहिँ पुरै अन्धधुन्द, हामीले केही पनि जानेको छैन, होइन, हामीले केही पनि हाम्रो जीवनमा हामीले महसुस गर्न सकेको छैन रहेछ। हामी त्यो किसिमले मरेको रहेछ। अब आत्मिकी रूपमा मरेको मान्छे चाहिँ जस्तो सुकै वचन आए पनि त्यो मान्छेले के गर्दैन, स्वीकार गर्दैन। आत्मिकी रूपमा सुन्नुहोस् है, हाम्रो दाजुभाइ दिदीबहिनी सबैजना, आत्मिकी रूपमा मरेको मान्छेले जस्तो सुकै वचन आए पनि स्वीकार गर्दैन, उसलाई केही पनि लाग्दैन। ठन्डा राम, ठन्डा राम, सुन्नुहोस् है, ठन्डा राम। अब यसको परिणाम चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँभित्र तपाईँ जिउँदो मान्छे हो, तपाईँ जिउँदो मान्छे, तर आत्मामा तपाईँ मरेको मान्छे, आत्मामा मरेको मान्छे, आत्मामा मरेको मान्छे। सुन्नुहोस् है, शरीरमा मरेको मान्छे कस्तो हुन्छ थाहा छ? 24 घन्टा, त्यसपछि 3 दिन 4 दिन गएपछि त्यसको शरीरले, बडीले स्मेल दिन्छ, गनाउने स्मेल दिन्छ। अब आत्मामा मरेको व्यक्तिले के दिन्छ? आत्मामा मरेको व्यक्तिले पनि कता न कता त्यो स्मेल दिइरहन्छ, गनाउने कुरा दिइरहेको हुन्छ। सुन्नुहोस्, म सेन्स गर्छु, दुष्ट आत्मा लागेको मान्छेहरू गनाउँछ। दुष्ट आत्मा, अशुद्ध आत्मा लागेको मान्छेहरूको जीवनमा नि उसले लासलाई ढाक्छ, तर लास देखिरहेको हुन्छ उसको जीवनमा। आत्मिकी रूपमा डेड भएपछि त्यसलाई जतिसुकै प्रार्थना गर्नुहोस्, मण्डलीमा आउनुहोस्, पवित्र आत्मासँग सङ्गति गर्नुहोस्, अब त्यसलाई केही पनि लाग्दैन, केही पनि लाग्दैन। त्यही कारणले म त यहाँ पावलले थेसलोनिको मण्डलीलाई, परमेश्वरको गुणले भरिएको मानिसहरूलाई, विश्वासीहरूलाई, हरेक विश्वासीहरूलाई एक एकजनालाई उसले के भन्दैछ भन्दाखेरि तिमी आत्मिकी बन्नुपर्छ, तिमी मण्डलीको आत्मामा हुर्केको व्यक्ति बन्नुपर्छ, तिमीले सिक्नुपर्छ कसरी बोल्ने, कसरी हिँड्ने, कसरी खाने, कसरी बस्ने। यो आत्मामा आत्मिकी परिवारले चाहिँ सबै कुरा सिकाउँछ, सबै कुरा सिकाउँछ। तपाईँले मलाई ल्याएर दिनुहोस् दिनुहोस् मात्रै भन्दैन। आत्मिकी मान्छेले, आत्मिकी मण्डलीले, आत्मिकी चर्चले के कुरालाई सिकाउँछ भन्दाखेरि पहिला सुरु नयाँ जन्म र आत्माको परिवारलाई सिकाउँछ। तपाईँले जतिसुकै गल्ती गरे पनि त्यो वेट गरेर बस्छ, कुरेर बस्छ, तपाईँलाई आएर भन्दैन उसले। आत्मिकी परिवारले, आत्मिकी मान्छेले पहिला परमेश्वरमा ऊ रुन्छ र कराउँछ, प्रभु के भयो, मैले कुरा बिगारेको हो कि कसले कुरा बिगारेको हो, यहाँ उभिने मान्छे कसले कुरा बिगार्दैछ? त्यो मान्छे प्रभुकोमा जान्छ, प्रभुमा भन्छ, प्रभु तपाईँको रगतले धोइदिनुहोस्, रगतले धोइदिनुहोस्, रगतले धोइदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस्, हामीलाई नयाँ गरी तुलाउनुहोस्, नयाँ बनाउनुहोस्, नयाँ बनाउनुहोस्। परमेश्वरले हामीलाई अलरेडी नयाँ बनाउनु भएको हो, तर आत्मिकी परिवारमा हुर्काई र बढाइ चाहिँ अलिक कम्ती भएको हो। अब यो हुर्काई बढाइ किन कम्ती भइरहेको छ? नयाँ गरेर जन्मिएको मान्छे, आत्मिकी मान्छेको जीवनमा त आत्माले भरिनु पर्ने थियो है, आत्माले भरिनु पर्ने थियो। एउटा शरीरमा जन्मिएको व्यक्तिलाई शरीरमा हुर्किँदै बढ्दै गर्दाखेरि के हुन्छ भन्दा शरीर र आत्मा, सुन्नुहोस् है, अब शरीर आत्मा, एउटा वचनमा परमेश्वरले भन्नुभयो सामा र गहुँको विषयमा। अनि सामा र गहुँलाई चाहिँ खेतमा लगेर खेतालाहरूले रोपे है, रोपे। मालिक चाहिँ घरमै हुनुहुन्छ, नोकरहरूले भनौँ न त्यो बेलाको चलाउने शब्द नोकरहरूले, काम गर्ने खेतालाहरूले लगेर रोपेर काम गरे। अनि एक दिन के भयो भन्दाखेरि त्यो गहुँ सँगसँगै सामा नचाहिने जङ्गली झाड पनि सँगसँगै उम्रियो, सँगसँगै उम्रियो। अनि सँगसँगै उम्रिसकेपछि लगेर मालिकलाई भन्छ, मालिक हाम्रो खेतमा त सामा र गहुँ त सँगसँगै उम्रिरहेको छ, के तपाईँले रोप्नु भएको हो? गल्ती उसले गर्दा फेरि मालिकलाई गएर भन्दैछ उसले, तपाईँले रोप्नु भएको हो? अनि मालिकले के भन्छ, होइन। मालिकले के पनि भन्नुहुन्न, अहिले चाहिँ दुईजनालाई छोडिदियो, अहिले सामा र गहुँलाई छोडिदियो, सामा र गहुँ चाहिँ सँगसँगै हुर्किन देऊ, कमजोर मान्छेलाई हुर्किन देऊ, बलियो मान्छेलाई हुर्किन देऊ, हुर्किन देऊ, हुर्किन देऊ। अब हुर्किसकेपछि के कुरा देखिन्छ भन्दाखेरि अब छुट्टिन्छ। सुन्नुहोस्, अब छुट्टिँदो रहेछ, अब छुट्टिँदो रहेछ। अब के कुरा छुट्टिँदो रहेछ भन्दाखेरि यो सामा हो, यो गहुँ हो। पहिला सानो सानोमा त सेम टु सेम देखेको क्या, उस्ता उस्तै देख्ने, कसलाई उखाल्ने कसलाई उखाल्ने। आमा जब हुर्क्यो नि, हुर्किसकेपछि यो सामा चाहिएन, फालिदियो। अब सुन्नुहोस् है, आत्मिकी परिवारमा जन्मेको मान्छे के हुँदो रहेछ? आत्मिकी हुँदो रहेछ। शरीरमा जन्मेको व्यक्ति शारीरिकतामा हुँदो रहेछ। ल हेर्नुहोस्, यहाँ छुट्यो, दुईजना आत्मामा छुट्यो र शरीरमा पनि छुट्यो उनीहरू। त्यही कारणले गर्दा पावलले यहाँ यो नयाँ मण्डलीहरूलाई भनेको नि, तिमीहरू चाहिँ असल गुणले भरिएको मान्छे हो, तिमीहरूलाई के कुरा चाहियो? तिमीहरूले आत्मिक परिवारको के गर, चाहना अनि इच्छा गर। हुर्किने कसरी हुर्किने? हुर्किनु पर्यो, हुर्किनु पर्यो। अब नहुर्केसम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि गाह्रो हुँदो रहेछ, धेरैचोटि गाह्रो हुने। अनि धेरैचोटि अब यो हुर्किन नपाएको व्यक्ति, सामा र गहुँ हुर्किन पाएन नि, अब हुर्किन नपाएको मान्छे के भन्दो रहेछ भन्दाखेरि आत्मिकी भएन, पास्टरले सिकाउँदै सिकाएन, वचनबाट त हामीलाई उल्टो पाल्टो सिकाएर हुन्छ। मलाई अब भनौँ न कसैद्वारा चित्त दुखेको छ, म आउँदिनँ अब मण्डली, मेरो काम छ, अब म काममा हिँडे हिँडै गर्नुपर्छ, मण्डली आउनु फुर्सद भएन, अब के गर? अब सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्। यहाँ को चाहिँ बढ्दैछ भन्दाखेरि गहुँ बढ्दैछ, सामा के भयो? सामा झन उसले आफूले आफूले बाँध्यो के, अशुद्धतामा हाल्यो, ऊ घमण्डी भयो, ऊ नराम्रो भयो, उसको आत्मिक जीवन बढ्दै बढ्दैन। दुईजना मण्डलीमा सँगै आएको हुन्छ, सँगै आएको हुन्छ, दाजुभाइ अथवा दिदीबहिनी सँगै आएको हुन्छ। तपाईँले याद गर्नुहोस्, याद गर्नुहोस्, सँगै आएको मान्छे कस्तो आत्मिकी मान्छे। अब अरूलाई हेरौँ, अब छैन त, खै त सँगै आएको होइन, पास्टरले भनेको कुरा मान्यो, सुन्यो, वचनले भनेको कुरा मान्यो, सुन्यो, निरन्तर मण्डली आओ, आफ्नो घरमा आओ, सुन्यो, त्यसपछि उसको जीवन के भयो? आत्मिकी जीवन बढ्दै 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 गयो। अब कतिजनाले के भन्छ भन्दाखेरि औँल्याउँछन्, यसको कारणले गर्दा हामीलाई थाहा छ, हामीलाई आएर कतिले भनेको छन्। अर्को व्यक्तिले देख्दाखेरि मलाई आउनै मन लाग्दैन, के आउने मण्डली, उसँग चित्त दुखाउँछ। अनि परमेश्वरलाई के गर्छ? परमेश्वरलाई आराधना उसको बन्द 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 हुन्छ। हामीलाई चाहिँ परमेश्वरले एउटा आत्मिकी परिवारको साथसाथै परमेश्वरको गुणले पनि भर्नुहुन्छ। परमेश्वरको गुण, परमेश्वरको आत्माको रहस्यको कुराहरू हाम्रो जीवनमा कहाँ खोलिँदो रहेछ भन्दाखेरि आत्मिकी परिवारमा खोल्दो रहेछ। कोही पनि सिद्ध छैनन्, हेर्नुहोस् है, कोही पनि सिद्ध छैन। कतिलाई मेरो वचन राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, कतिलाई मजाले तपाईँ लिन सक्नुहुन्छ र परिवर्तन हुन सक्नुहुन्छ। त्यही व्यक्तिले ए यस्तो वचन बोल्नु भएको छ, सिधै ठाडै ठाडै मलाई नै बोलेको हो। अब के भयो? अब सुन्नुहोस् है, कोही मान्छे सिद्ध छैन, कोही मान्छे पर्फेक्ट छैन। अभिषेकले भरिएको मान्छे पनि पर्फेक्ट हुँदैन, काहीँ न काहीँ कता न कता गल्ती गरेर आएको हुन्छ।
हामी पनि वचनमा कतिचोटि गल्ती गरेर बसेको हुन्छ। म सुधार्ने प्रयास गर्छु। कतिवटा ठाउँमा प्रचार गर्दाखेरि नभएको सङ्ख्यालाई मैले भए भनेर भनिदिन्छु, त्यो पछि गएर अध्ययन गर्दाखेरि यो त होइन रहेछ, पछि मैले कतिलाई भनेको छु। हामी पनि पर्फेक्ट भएर परिपक्व भएर आएको होइन। यो ड्रम मैले युट्युब हेरेर सिकेको, बजाउनेको म गर्छु, युट्युबले सिकाएको। म गएर ट्रेनिङ सेन्टरमा गएर मैले सिकेको होइन, मैले यहीँ युट्युब हेरेर दुई चारचोटि प्र्याक्टिस गरेर अहिले आराधनामा म बजाउँछु। तर मैले बजाउनु नपर्ने थियो, अरू कसैले बजाइदिनु पर्ने थियो, तर मैले बजाउनु परेछ। ले हेर्नुहोस्, हेर्नुहोस् है, हामी चान्स दिइरहेको हुन्छ, हामी मौका दिइरहेको हुन्छ, तपाईँ गर्नुहोस् भनेर हामी अगाडि ढकाल दिइरहेको हुन्छ। अब यो आत्मिकी परिवारमा हुर्किएन भने चाहिँ त्यो व्यक्तिले गर्न सक्दैन रहेछ, गर्न सक्दैन। अनि त्यसपछि पास्टरले मलाई दिएन, अथवा कोही अगुवाले मलाई दिएन, अथवा मलाई मन पराएन, अब म चाहिँ के गर्छु, अब के गर्छु भन्दा एउटा साँचो विश्वासीले आफ्नो मण्डली कहिले पनि चित्त दुखाएको कुरामा छोड्दैन रहेछ। हेर्नुहोस् है, चित्त दुखाएको कुरामा यसको पछाडि आउँछ। अब तपाईँलाई चित्त बुझेन, के कुरा कमी कमजोरी छ होइन, हरेक देख्नुहुन्छ तपाईँले 100 199मा राम्रो देख्दाखेरि एकमा त अवश्य पनि नराम्रो देखिन्छ, हो कि होइन? अवश्य पनि कतै न कतै नराम्रो। अब त्यो नराम्रो देखेपछि के गर्ने? अब तपाईँ फर्केर जाने होइन मेरा प्रियहरू। तपाईँले के काम गर्नुपर्छ भन्दाखेरि अब कमी कमजोरी छ भनेपछि तपाईँ के गर्न सक्नुहुन्छ, त्यसलाई कसरी बनाउन सक्नुहुन्छ, सरसल्लाह लिने हो कि दिने हो कि अब के चाहिँ गर्ने, आएर भन्नुहोस्, घोडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, बलिदान गर्नुहोस् परमेश्वरलाई है। परमेश्वरलाई बलिदान कसैले म काम गर्छु प्रशंसा नखोज्नुहोस् कसैबाट, मलाई कसैले पनि प्रशंसा दिँदैन, दिँदा पनि दिँदैन, भन्दा पनि भन्दैन, मलाई कसैले यो गर्यो त्यो गर्यो भन्दा पनि भन्दैन। म कसैबाट प्रशंसा आदर म कोहीबाट केही पनि खोज्दिनँ। सुन्नुहोस्, केही पनि खोज्दिनँ। जब जब तपाईँले काममा प्रशंसा खोज्नुहुन्छ, जब जब मलाई धन्यवाद भनिदिए पनि हुन्थ्यो भन्ने तपाईँ खोज्नुहुन्छ, ताली कसैले मलाई बजाइदिए नि हो भन्नुहुन्छ, अब यो मान्छे आत्मिकी परिवारमा हुर्केको मान्छे हो कि कहाँ हुर्केको मान्छे हो? यो भित्रै छ, मण्डलीभित्रै रहेछ, मण्डलीभित्रै रहेछ। बहिनी सुन्नुहोस् है, मण्डलीभित्रै रहेछ, मण्डलीभित्रै रहेछ। तर त्यो मान्छे चाहिँ नहुर्केको रहेछ, हुर्किएन त्यो मान्छे, त्यो मान्छे अब बढेन त्यो मान्छे। त्यो तपाईँ हाइटमा पुरा ठुलो, यो हाम्रो सिलिङलाई छुने होला, तर तपाईँ आत्मिकतामा बाम पुड्कियो, बाम पुड्कियो, पुड्कियो पुड्कियो मान्छेहरू हुन्छ नि, क्षमा गर्नु होला। त्यस्तो आत्मिकतामा त्यो नहुर्केको मान्छे, नहुर्केको मान्छेले जहिले पनि न्यु खोज्ने, जहिले पनि अब त्यो एक प्रकारले के हुन्छ हुँदो रहेछ क्या त्यो मान्छेलाई, घरिघरि के हुन्छ हुँदो रहेछ। अनि यो धन्यवादी नयाँ जन्म भएको मान्छेले त ओहो येशू ख्रीष्टको रगत यति बहुमूल्य छ, सुन्नुहोस्, यति बहुमूल्य छ, रगतले मलाई धुनु भएको, रगतले मेरो पापलाई क्षमा गर्नु भएको, म परमेश्वरको सम्बन्ध रहे, म स्वर्ग जान पाएँ, म ख्रीष्टको रगतलाई मैले धन्यवाद दिनुपर्ने ठाउँमा उसले धन्यवाद काहीँ पनि दिँदै दिँदैन। यो आत्मिकताको परिवारमा हुर्केन भने साह्रै गाह्रो हुने रहेछ, साह्रै गाह्रो हुने रहेछ, साह्रै गाह्रो हुने रहेछ। सुन्नुहोस् है, परमेश्वरले मलाई धन्यवादी बनाउनु भएको छ। मेरो दुःखमा होस्, कष्टमा होस्, पीरमा होस्, उसले आशिष पाउँदा होस्, उसले आशिष पाउँदा होस्, उहाँले सेवकाई गर्दा होस्, मेरो हृदय परमेश्वरमा धन्यवादी हुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। आज नयाँ एकजनाले बप्तिस्मा लिनु, परमेश्वरलाई धन्यवाद। परमेश्वरले विश्वास गरेर दिनुभएको हो नि त, परमेश्वरले विश्वास नगरेर नदिनु भएको हुन्थेन, कुर्नु पर्थ्यो। अझै कुर्दैछन्, कतिजनालाई अझै परिपक्व बनाएर दिन्छौँ भनेर बसिरहेछ, फ्याट्टै लाएर नदिइहाल्यो भनेर। सुन्नुहोस्, परमेश्वरले दिनुभएको कुरामा हामी धन्यवादी हुनुपर्छ। प्रभुको धेरै मान्छेले हाम्रो मण्डलीमा आराधना यस्तो हुँदैन, वचन यस्तो हुँदैन, घरमा पनि यस्तो हुँदैन, अशान्ति छ, चारैतिर यस्तो कोलाहल मचेको जस्तो डर जस्तो आउँछ। किन हो थाहा छ तपाईँलाई? धेरै ठाउँमा धेरै ठाउँ हाम्रो यो मुखको बोलीले गर्दा परमेश्वरको महिमालाई हामीले बिगारेका छौँ। मुखको बोली, हाम्रो आचरण, हाम्रो चरित्रको कारणले गर्दाखेरि के भएको रहेछ भन्दाखेरि परमेश्वरको महिमालाई रोकेको रहेछ। त्यसपछि एकजना व्यक्तिले भन्छ महिमा महिमा महिमा, प्रभु तपाईँको उपस्थिति ग्लोरीलाई ल्याउनुहोस् ल्याउनुहोस्। त्यो प्रार्थना, त्यो आराधनामा मात्र हो, त्यो आचरणमा पनि आएर आत्मिकी परिवारमा बसेर नयाँ जन्म भएर शरीरमा नहुर्किकन आत्मिकताको परिवारमा परमेश्वरको गुणमा हुर्केर चार पाँचजना मिलेर परमेश्वरलाई महिमा मजाले गर्यो। आचरण, व्यवहार, बोली चाली कुनै कुरामा नगनगनाइकन प्रभु तपाईँलाई धन्यवाद, म बिरामी छु तपाईँलाई धन्यवाद, मर्न लागेको मान्छेले पनि प्रभु तपाईँलाई धन्यवाद, मसँग अभाव छ प्रभु तपाईँलाई धन्यवाद, म सेवकाईमा आउने भनेको म रोकेँ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। यस्तो धन्यवाद कसले दिन्छ होला? कसले दिन्छ होला प्रभुलाई? कसले दिन्छ होला प्रभुलाई? अनि परमेश्वरले के गर्नु हुँदो रहेछ भन्दाखेरि त्यो धन्यवाद, त्यो महिमा परमेश्वरले ल्याउनु हुँदो रहेछ क्या। सही जीवन छैन, अनि त्यसपछि जथाभावीको जीवन छ, अनि परमेश्वरलाई आदर अनि इज्जत नगर्ने जीवन छ। अनि भनेपछि हामीलाई परमेश्वरले के गर्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ? त्यहाँ हामी बोलेको मात्र महिमा महिमा प्रभु उत्तर दिन सहायता गर्नु बोल्ने मात्र रहेछ, प्रभुले केही पनि गर्नु हुँदैन रहेछ। सुन्नुहोस् है, यो आत्मिकी परिवारमा हुर्किनु चाहिँ पर्छ पर्छ। हालेलुया, हालेलुया, हालेलुया।
आमेन। आमेन। आमेन।
घरमा घरलाई चलाउने को हुन्छ? को हुन्छ घरलाई चलाउने? बुवा हुन्छ। बुवा नभएको खण्डमा आमाले चलाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, आमाले चलाउँदै हुनुहुन्छ हैन? अनि हामी के हो, बुवा नभएको खण्डमा आमाले चलाउँदै हुनुहुन्छ भनेपछि हामी छोराछोरी पनि बुवा र आमाले भनेको कुरा मान्छौँ कि मान्दैनौँ? मान्छौँ, मान्नुपर्ने हुन्छ। किनकि परमेश्वरले त्यही नै के गर्नुभयो भन्दा त्यो नै सर्कलमा ल्याउनु भयो। ख्रीष्ट येशू पहिला मण्डली, ख्रीष्ट येशूको शिर मण्डली, त्यसपछि परिवार, त्यसपछि हामी तल तल जाँदै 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 बुवा, अनि त्यसपछि हाम्रो आमा, त्यसपछि छोराछोरी, त्यसपछि नाति नातिना, त्यसपछि जाने हो भने नोकरहरूलाई पनि के गरेको छ भने अर्ती दिएको रहेछ। तिमीहरू त यसरी बस्नुपर्छ है, तिमीहरूको भएन यो, तिमीहरूले आफ्नो अनुशासनलाई बनाउनु पर्ने रहेछ। अनुशासनलाई नबनाइकन तिमीहरू आत्मिक परिवार हुर्किन सक्दैनौ। अब स्पिरिचुअल गाइडनेस, स्पिरिचुअल लिडर, आत्मिकतामा हुर्काउने मान्छे, घरको मान्छेले तपाईँले भनेको मान्नुहुन्छ होइन, बुवा अनि आमाले भनेको मान्नुहुन्छ। अब मण्डलीमा आइसकेपछि मण्डलीमा कसलाई राखिदिएको रहेछ भन्दाखेरि मण्डलीमा चाहिँ पास्टर अगुवाहरूलाई राखिदिएको रहेछ। हालेलुया।
आमेन।
अब उनीहरू पनि को हो त भन्दाखेरि तपाईँलाई आत्मामा हुर्काउने बुवा र आमा हो।
Yes, amen.
सुन्नुहोस् है, बुवा र आमा हो। अनि यो अब तपाईँले सुन्नुहोस् कि धेरैचोटि के हुन्छ थाहा छ, शरीरमा शारीरिकतामा हामीलाई परमेश्वरले दिनुभएको बुवा र आमालाई हामीले कस्तो व्यवहार गर्दैछौँ एकचोटि याद गर्नुहोस् है, कस्तो व्यवहार गर्दैछौँ बुवा र आमालाई। उनीहरू जतिसुकै बिग्रे पनि भत्के पनि है, कतिजनाले भन्छ मेरो बुवा आमा मलाई मनै पर्दैन भनेर त म त्यही भएर म छुट्टिएर बसेको। कतिजना त्यो चरित्र देखेर आफ्नो शरीरमा जन्माएको बुवा आमा फेट्यो मन पर्दैन। तर परमेश्वरले यस्तो कुरा सिकाउनु भएको छैन वचनमा। जो तपाईँ भर्खरै आउँदै हुनुहुन्छ नि, परमेश्वरले यस्तो वचन के अरे यस्तो कुरा सिकाउनु भएको छैन। परमेश्वरले के कुरालाई सिकाउनु भएको छ भन्दाखेरि परिवार चाहिँ मिलेर बस्नुपर्छ।
Amen.
अब त्यो हुर्काई बढाई भएन भने के हुन्छ भन्दा हितोपदेश 29:28 ल फ्याक्टरलाई कसैले पढिदिइहाल्नुहोस् त, मैले भन्दा चाँडै। ल हितोपदेश 29:28 हजुर ठुलो स्वरले पढिदिनुहोस् त। 29 हितोपदेश 28:29 के छ?
28को 28 छ।
ल म यहाँ पढिदिन्छु, तपाईँले वचन घरमा गएर खोज्नु होला है। जहाँ दर्शन हुँदैन त्यहाँ मानिसहरू अनियन्त्रित हुन्छन् वा मानिसहरू छरपष्ट हुन्छन्, तर जसले व्यवस्था मान्छ ऊ धन्यको। यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, जहाँ दर्शन छैन, जहाँ एउटा लिडर चाहिँ बलियो भएर उभिएको छैन, त्यहाँ चाहिँ परिवार के हुँदो रहेछ? छरपष्ट। चारजना परिवार छ भने चारजना के हुँदो रहेछ? चारतिर मुख लाएर बसिरहेको हुँदो रहेछ। हेर्नुहोस् है, चारतिर मुख लाएर बसिरहेको छरपष्ट परिवार हुने, छरपष्ट हुन्छ। जसले व्यवस्था मान्छ ऊ चाहिँ धन्यको हो है। के हो त्यो चाहिँ धन्यको हुन्छ भनेर भन्दो रहेछ। अब प्राय घरमा बुवा अथवा आमा घरको अगुवा हुन्छ। छोराछोरीहरू बुवा आमाप्रति आज्ञाकारी हुनुपर्दछ। यो चाहिँ परमेश्वरको नियम हो। आमेन, आमेन। ल अब घरमा गएर खोज्नु मलाई हेर्नु होला सबैजनाले है। ल घरमा गएर तपाईँ पाइसक्नुभयो, धन्यवाद। ल अब चुप लाएर सुन्नु होला है। ल सुन्नुहोस्, यो वचनले के भन्दैछ थाहा छ? जहाँ दर्शन छैन, जहाँ प्रकाश छैन, त्यहाँ चाहिँ मान्छेहरू छरपष्ट हुन्छन्। छरपष्ट। बाउ बिग्रियो भने छोराछोरी सबै बिग्रियो, आमा बिग्रियो भने अब त्यो घरलाई कसले नियन्त्रण गर्छ? चारजना परिवार चारतिर मुख हालेर बस्छन् पुरा। त्यो घरको सङ्गति कहिले पनि हुँदैन, त्यो घरको परिवार कहिले पनि मिल्दैन। सुन्नुहोस्, त्यही कारण परमेश्वरले यस्तो कुरा सिकाउनु भएको होइन। परमेश्वरले के कुरा सिकाउनु भएको भन्दाखेरि हामीले प्रस्थानको पुस्तकमा पाउँछौँ कि 20 अध्यायमा पाउँछौँ कि आज्ञा, परमेश्वरले के आज्ञा दिनु? तिमीहरूको बुवा र आमालाई के गर? आदर गर, आदर गर, बुवा र आमालाई आदर गर। जब तपाईँले बुवा र आमालाई आदर गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले यो चाहिँ सिकाउनु भएको हो। शरीरमा रहेको बाउ र आमाले भनेको कुरा मान्नुहुन्छ भने आत्मिकी बाउ र आमाले भनेको कुरा पनि तपाईँले मान्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। तर पछाडि पछाडि गएर बोल्न पाइँदैन, फेरि बोल्न पाइँदैन। तपाईँलाई पवित्र आत्माले समात्नुहुन्छ, समात्नु। तपाईँले बोल्यो कि तपाईँलाई बोल्यो, सुन्नुहोस् है, बोल्यो कि पोल्यो। मान्छेले भन्छन् बोल्नुहुन्न, अभिषेक जन हो, बोल्नुहुन्न, परमेश्वरले दिनुभएको व्यक्तिहरू हो, अगुवाहरू हो, बोल्नुहुन्न, आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, बोल्नुहुन्न। तै पनि कस्तो बोलेर नबोलेको चित्तै बुझ्दै बुझ्दैन रहेछ कि, काहीँ न कतै गएर बोलिहाल्ने कुरालाई फुस्काइहाल्ने। ए त्यो पास्टरले, त्यो विश्वासीले कस्तो नराम्रो काम गरेको, मण्डलीको बेइज्जत हुने काम गर्यो, यो गर्यो, त्यो गर्यो, कस्तो बोलेको बोले बोलेको बोले गर्दैछ। यस्तो मानिसहरू आत्मिकताको परिवारमा हुर्किएको मानिसहरू होइन। मैले के कुरा देख्छु थाहा छ? जो अर्काको विषयमा धेरै बोल्छ नि, धेरै बोल्छ, पास्टरको विरुद्धमा झन् धेरै बोल्छ, छिमेकीको विरुद्धमा बोल्छ, यस्तो मानिसको जीवनमा परमेश्वरबाटको आशिष कदापि छैन। शरीरले बल गर्छ, उसले शरीरले बल गर्छ। मेरो बलले भ्याएसम्म म काम गर्छु, म यो देश जान्छु, यो विदेश जान्छु, यो गर्छु, त्यो गर्छु भनेर भन्छ। तर के भयो? तर उसको जीवनमा आशिष आउँदैन। परमेश्वरले दिने आशिष फ्याट्टै लाएर बन्द हुन्छ उसको जीवनमा। छुटकारा बन्द हुन्छ, चङ्गाई बन्द हुन्छ, ढोकाहरू बन्द हुन्छ। आज तपाईँले कसैको विरुद्धमा बोल्नु भएको छ भने घोडा टेकेर प्रभुलाई क्षमा मागिहाल्नुहोस्, रगतले धोइहाल्नुहोस्, तपाईँको आशिष नखोसियोस्, तपाईँको अभिषेक नखोसियोस्, तपाईँको जीवनमा परमेश्वरले गर्नुपर्ने कार्यहरू नखोसोस्। हालेलुया, हालेलुया। यहुदी र गैर यहुदीहरूमा हेर्नुहोस्, सुन्नुहोस् है, यहुदी र गैर यहुदीहरूमा के हुँदो रहेछ भन्दाखेरि गैर यहुदीहरूले के भन्दो रहेछ भन्दाखेरि मेरो बाउ आमाले राम्रो गर्यो भने मात्रै म बाउ आमासँग बस्छु अथवा बाउ आमालाई मसँग राख्छु। तर यहुदीहरूले के भन्दो रहेछ भन्दाखेरि त उनीहरूले जस्तो सुकै जे गरे पनि मैले मेरो बाउ आमालाई चाहिँ आदर गर्नै पर्दो रहेछ। वचन पढेको र वचन नपढेको, येशू ख्रीष्टले चुनेको जाति र हामी आफै येशू ख्रीष्टसँग एक भएको जाति, कस्तो फरक, कस्तो फरक। सुन्नुहोस् है, कस्तो फरक हुँदो रहेछ यहाँ।
त्यही कारणले गर्दाखेरि आज तपाईँले यो वचनलाई बुझ्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले अद्भुत रीतिले आत्मिकताको परिवारमा कसरी हुर्किनु पर्ने रहेछ भन्ने कुरा सिकाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। शारीरिकतामा परमेश्वरले परिवार दिनुभए जस्तै परमेश्वरले मण्डलीमा पनि अगुवा खटाउनु भएको छ। हालेलुया। मण्डली हाम्रो एउटा परिवार हो। आमेन। मण्डली चाहिँ एक दुईजना, मण्डलीमा एक दुईजना मुख्य मान्छेहरू परमेश्वरले राखिदिनु भएको छ है। पहिलो पत्रुस 5:2-4 पद पनि कसैले पाउनुभयो भने फ्याट्ट लाएर पढिदिइहाल्नुहोस् त। म 5 मिनट बढी लिन चाहन्छु है। पाउनु हो पहिलो पत्रुस 5:2 पददेखि लिएर 4 पदसम्म। अलि ठुलो स्वरले पढिदिनुहोस् त, उठेर। हाम्रो एनुसारले उठेर ठुलो स्वरले पछाडि हेरेर पढिदिनुहोस् त, चाँडै चाँडै, समय छैन।
पहिलो पत्रुस 5को 2देखि 9सम्म, 4सम्म।
4 सम्म।
तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
आमेन, आमेन। ल सुन्नुहोस् है, यहाँ म भनिदिन्छु तपाईँलाई। कतिजनाले के कुरालाई सोध्छ भन्दाखेरि नि, धेरैचोटि विश्वासीहरूले कसलाई हेर्दै गरेको हुन्छ भने हामीलाई हेर्दै गर्नु भएको हुन्छ। सुन्नुहोस् है, हामीलाई हेर्दै गर्नु भएको हुन्छ। तर वचनले के भन्छ भन्दाखेरि हामी त केवल परमेश्वरको कामको निम्ति खटाएको मानिसहरू मात्रै हो, तर मूल गोठालो चाहिँ को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस्, मूल गोठालो चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हामी पास्टर अगुवाहरू चाहिँ काम परमेश्वरले दिनुभएको कामको जिम्मालाई हामीले गरेर बसेको मात्रै हो, हामीले गरेर बसेको मात्रै हो। सुन्नुहोस् है, यो म के भन्छु थाहा छ, जहाँ परमेश्वरको उपस्थिति छ त्यो मेरो मण्डली हो, जहाँ परमेश्वरको उपस्थिति त्यो मेरो मण्डली हो। सुन्नुहोस्, धेरै मान्छेले के भन्छन् सुरु सुरुमा यताउति गर्ने बेलामा, अब हाम्रो भेडा लिएर गयो है, हाम्रो भेडा लिएर गयो। कतिवटा पास्टर त, पास्टरलाई म के भन्न चाहन्छु भने आत्मिकी परिवारमा नहुर्किएको, परमेश्वरले नहुर्काउनु भएको पास्टर अगुवाजनहरूले के भन्छ भने भेडा चोर भन्छ। सिधै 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 के भन्छ, मेरो भेडालाई लानु खोजेको, कस्तो मजाले भनिदिन्छ, चोर हो चोर भन्छन् सिधै। त्यो मान्छे कस्तो भन्दाखेरि आत्मिकी परिवारमा नहुर्केको मान्छे, वचनलाई नजानेको मान्छे, नचिनेको मान्छे हो त्यो। सुन्नुहोस्, नचिनेको मान्छे हो। विश्वासीले के ठान्छ थाहा छ? मेरो सम्पत्ति हो, म कहीँ पनि जान दिन्न, यहीँ बस्नुहोस्, कहीँ जान पाउँदैन। सुन्नुहोस् है, के गर्छ पास्टरले, अगुवाजनहरूले यो किसिमको कुराहरू गर्दै गरेको हुन्छ, कहीँ जान पाउँदैन। तर परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि नि, हामीलाई चाहिँ राम्रोसँग तपाईँले हेर्नुभयो भने तपाईँलाई परमेश्वरले दिनुभएको हो, तपाईँ मेरो होइन, म त हेरचाह गर्न मात्रै बसेको हो। परमेश्वरले भन्नु, बगालको, मेरो बगालको हेरचाह गर, तपाईँ मेरो होइन, तपाईँ परमेश्वरको हो। आमेन। सुन्नुहोस्, तपाईँ मेरो होइन, तपाईँ परमेश्वरको हो। तपाईँले मलाई हेर्ने होइन, म काम गर्न बसेको, तपाईँको नजर चाहिँ माथि हुनुपर्छ, परमेश्वरमा हुनुपर्छ। तपाईँले जब जब मलाई देख्नुहुन्छ नि, तपाईँले परमेश्वरलाई देख्नुहुन्न। मलाई नदेखेसम्म, मलाई तपाईँले नदेख्नु, मेरो जीवनबाट तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्छ, तर तपाईँले हेर्ने भनेको चाहिँ हामी दुईजनालाई होइन। हामी गुरुआमा र हामी उभिएका छौँ, हामीलाई हेर्ने होइन। तपाईँले हामीलाई हेऱ्यो भने मान्छे पूर्ण छैन, मान्छेले समय दिन सक्दैन, मान्छेले तपाईँलाई प्रति उत्तर दिन सक्दैन, मान्छे हो।
थाक्छ, गाह्रो हुन्छ। सुन्नुहोस् है, मान्छे गल्ती हुन्छ, पाइले पछि गल्ती हुनसक्छ। सिद्ध भएर परमेश्वरले डाइरेक्टली अभिषेक गरेर यहाँ उभिएको पनि होइन। हामी कमजोर छौँ। सुन्नुहोस्, हामी कमजोर छौँ। हामी त केवल परमेश्वरले तपाईँलाई दिनुभएको छ, हामी हेर्न मात्रै आएको हो, हेर्न मात्रै आएको हो। परमेश्वरले हामीलाई यो सेवकाई गर्नुहोस् भनेर हामी यो ठाउँमा खडा भएको मात्रै हो। अब तपाईँ खडा हुँदाखेरि हुर्किने कि नहुर्किने आत्मिकी परिवारमा? सुन्नुहोस्, आत्मिकी परिवारमा के हुनुपर्छ भन्दा हुर्किनु पर्ने हुन्छ। कुनै पनि मानिसले तपाईँलाई टाढाको चर्चबाट कुनै व्यक्ति काठमाडौँ आउँदैछ भनेपछि ठिक छ, त्यो मान्छेले म चाहिँ मेरो चर्च यो हो तर म यो मण्डलीमा जाँदैछु भनेर तपाईँले केही एउटा पेपरलाई लिएर आउनु भयो भने के हुन्छ भन्दाखेरि त्यो मान्छेको जीवन आत्मिकी रहेछ, त्यो मान्छे हुर्किँदो रहेछ, मण्डलीको नीति नियम जानेको रहेछ, ठिक रहेछ। सुन्नुहोस् है, ठिक रहेछ। अब त्यसको हकमा चाहिँ मिल्छ, त्यसको हकमा चाहिँ मिल्ने रहेछ। तर अब के छ भन्दाखेरि कोही मान्छेले आएर तपाईँ कुनै चर्चमा जाँदै हुनुहुन्छ, तपाईँलाई त्यो चर्चमा चित्त बुझेन, तर तपाईँ कुनै मण्डलीमा आउनुभयो जानुभयो भनेपछि अब तपाईँको कन्भर्सेसन भनेको तपाईँ मण्डलीसँग हुन्छ होला, को कोसँग हुन्छ होला, तर के हुँदो रहेछ भन्दाखेरि हामीलाई आक्रमण आउँदो रहेछ कि हामी अगाडि उभिएछ भने हामीलाई आक्रमण आउँदो रहेछ, हामीलाई भन्दो रहेछ सिधै त चोर हो भनिदिन्छ। सुन्नुहोस्, परमेश्वरको काम गरेर चाहिँ कसरी चोर्ने हो? परमेश्वरको काम गरेर चोरेर परमेश्वरको काम गर्न मिल्छ? मिल्दैन। सुन्नुहोस्, म परमेश्वरको बगाललाई हेर्ने काम गर्दैछु, खुवाउने काम गर्दैछु। त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि के हुनुपर्छ भन्दाखेरि आत्मिकताको कुरामा उभिनु पर्ने र हेर्नु पर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी चाहिँ यो मण्डलीको मालिक होइन, हामी यो मण्डलीको मालिक होइन, हामी यो मण्डलीको ओनर पनि होइन। म के भन्छु, हाम्रो मण्डलीको फाउन्डर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। मण्डली येशू ख्रीष्टको हो, येशू ख्रीष्टले आफैले सञ्चालन गर्नुहुन्छ। हामीलाई महलमा लग्यो भने येशू ख्रीष्टले हो, झुपडीमा लग्यो भने येशू ख्रीष्टले हो। हाम्रो फाउन्डर चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि हामीले के गर्नुपर्छ भन्दाखेरि मण्डलीलाई चाहिँ हामी हेर्नुहोस् है, हामी अगुवाहरूले, यो अगुवाहरूको लागि हो। अगुवा जो सेवकाई गर्न कतिजना इच्छुक हुनुहुन्छ हात उचाल्नुहोस् त। सेवकाई गर्नलाई, सेवकाई गर्ने, परमेश्वरको काम गर्ने। अब तपाईँलाई खतरा आउँदैछ, सुन्नुहोस्। हेर्नुहोस् है, सेवकाई गर्नेहरूले पहिला सुरु एक नम्बरमा के गर्नुपर्दछ, आफ्नो चरित्रलाई निर्माण गर्नुपर्ने रहेछ। तपाईँलाई यहाँ म उभिएको छु, कसैले मलाई कुनै कुरामा औला उठाउँछ कि उठाउँदैन, मेरो चरित्रलाई मैले निर्माण गर्नु पर्यो। त्यसपछि म चाँडै चाँडै जान्छु। मेरो समय, म समयमा कसरी आउँदैछु? 10 बजे सेवा र सङ्गति भनेको छ, त्यसपछि के भयो? 10:30 बजे म आएँ। सुन्नुहोस् है, 10:30 बजे म आएँ। म समयको कहिले पनि ख्याल गर्दिनँ, मलाई जहिले मेरो घरमा काम सकिन्छ त्यसपछि म हतार हतार मण्डली आउँछु। नो, सेवकाई गर्ने मान्छेहरू अहिलेदेखि मैले यहाँ अगाडिबाट भनिदिएको छु, 1 घन्टा अगाडि आउनुहोस्। आमेन भन्नु न। अब चाहिँ सेवकाई गर्नेहरू सुन्नुहोस्, सेवकाई परमेश्वरको काम गर्नेहरू, परमेश्वरको काम गर्न चाहनेहरू 1 घन्टा अथवा 2 घन्टा अगाडि आइदिनु। सबैभन्दा ढिला जानुपर्छ। यहाँ हेर्छु म को चाहिँ चाँडै जाँदो रहेछ भनेर। यो चाहिँ परमेश्वरको कुरा हो। यो चाहिँ हामीलाई परमेश्वरले कहिले चाहिँ विश्वास गरेर दिनु हुँदो रहेछ भन्दाखेरि जब म परमेश्वरप्रति विश्वासी बन्छु तब परमेश्वरले मलाई यो ढोका खोल्नु हुँदो रहेछ। म विश्वासी बन्दिनँ भनेपछि के हो, म हैको मात्रै जमाउने, ए त्यो कुरालाई यता ल्याएर राख्नु, ए उता र उता लैजानु, यो गर्नु, यो के, यो त हैको मात्रै समाएको, त्यो मान्छे सेवक होइन। सुन्नुहोस्, सेवक चाहिँ साह्रो नम्रतामा हुनुपर्दो रहेछ। साह्रो नम्रता, साह्रो नम्रता। उसको जीवनमा प्रार्थना हुनुपर्छ, उसको जीवनमा सङ्गति हुनुपर्छ, उसको जीवनमा हरेकचोटि परमेश्वरप्रतिको इच्छा र चाहना हुनुपर्दो रहेछ। सानो सानो कुराहरूमा, सानो सानो सङ्गतिहरूमा पनि ऊ त भेला हुनुपर्ने, उभिनु पर्ने रहेछ। ल हामी प्रार्थना गर्न जाउँ भनेपछि त्यो मान्छे उभिनु पर्दो रहेछ। उभिनु पर्छ। सेवकाई गर्ने भनेको यत्तिकै अब शनिबारको दिन आयो सेवा होइन रहेछ यस्तो कुरा। सेवकाई गर्ने भनेपछि सानो सानो 10 मिनट 5 मिनटको सङ्गति गरौँ भने नि त्यो मान्छे उभिनु पर्यो। अब त्यो मान्छे उभिँदैन भनेपछि उसको मुखले मात्रै बोल्छ भने जीवनमा कहिले पनि लागु हुँदै हुँदैन। सुन्नुहोस् है, जीवनमा कहिले पनि लागु हुँदैन। अब लागु हुँदैन, पास्टरले यस्तो बोल्नुभयो त्यस्तो बोल्नुभयो, अब म अर्को मण्डली जान्छु, मलाई यो मण्डली मन परेन, यस्तो काम यस्तो प्रचार त अर्को मण्डलीमा पनि हुन्छ, ठिक छ म त्यहाँ जान्छु। एक दिन त्यहाँ गयो, अर्को दिन त्यहाँ गयो, उसलाई चित्त बुझ्ने बेलासम्म बस्दैछ, चित्त नबुझेपछि ऊ त्यहाँ ढोका बन्द, टाटा बाई बाई होइन, लुक्छ कतातिर। पास्टरले त्यत्रो सेवा सत्कार गर्यो, त्यत्रो माया गर्यो, त्यत्रो वास्ता गर्यो, त्यत्रो गर्यो, अब उसलाई त्यो भयो त पुग्यो। अब त्यसपछि फेरि अर्को चर्च खोज्दैछ, अनि अर्को विश्वासीसँग मिल्छ, अर्को विश्वासीसँग मिल्छ, अर्को विश्वासीसँग मिल्छ, अनि फेरि लास्टमा चाहिँ के भन्छ भने म मेरै चर्च जानुपर्छ, म मेरै चर्च। अघिसम्म सपिङ गर्न जाउँ भन्दाखेरि ट्याक्कै मिलिरहेको थियो, सपिङ गर्न जाउँ एउटै भयो, मार्केट घुम्न जाउँ एउटै भयो, घुम्न जाउँ एउटै भयो। अब यहाँ चाहिँ के छुट्यो भने आराधना छुट्टियो, मण्डली छुट्टियो। तपाईँ मण्डली जानुहोस्, म मेरो मण्डली जान्छु, ल भइहाल्यो त, सक्यो। सेवकहरूको जीवन यस्तो कहिले पनि हुनु हुँदैन रहेछ। सेवकहरूले कहिले पनि झिलिमिली कुराहरूलाई मन पराउनु हुँदैन। सेवकहरू साधारण सिम्पल परमेश्वरको अगुवाईमा चल्ने, मण्डलीको नीति नियममा चल्ने, विश्वासी पास्टर अगुवाको नीति नियममा चल्ने। त्यसपछि सेवकले सेवकलाई जन्म दिन्छ,
आमेन। हालेलुया।
सेवकले सेवकलाई जन्म दिन्छ। सेवकाई भने के हो थाहा छ? जाली हो, छान्ने हो, छान्ने हो। तपाईँ कस्तो हुन्छ त्यहाँ हल्ला हल्लै गर्छ परमेश्वरले, हल्लाको हल्लै गर्छ, तपाईँलाई छानेको छाने गर्ने। जबसम्म तपाईँ मसिनो भने तल झर्नुहुन्न नि, तबसम्म तपाईँ के हो, बाक्लो कडा हो। तपाईँ त्यो मसिनो कुरालाई लगेर जे कुरामा पनि एडजस्टमेन्ट गर्नु पर्यो नि त। एडजस्टमेन्ट सेवकाईमा भेदभावहरू केही पनि हुँदैन, तपाईँले बुझ्नुपर्छ। सेवकाईमा भेदभाव यताउति केही पनि हुँदैन। परमेश्वरको कुरालाई तपाईँले बुझ्नुपर्ने हुन्छ। Hallelujah, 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 hallelujah. यहाँ पावलले यही भन्दैछ थेसलोनिकीको मण्डलीहरूलाई, सुन्नुहोस् है, यही भन्दैछ थेसलोनिकीको मण्डलीहरूलाई, तिमीहरू असल गुणले भरियो, तिम्रो आत्मिक हुनुपर्छ, आत्माको घरमा जन्मेको मान्छे आत्मिक हुनुपर्छ, तिमीले वचनलाई लिनुपर्छ। वचन नखाने मान्छेहरूको जीवनमा के हुँदो रहेछ थाहा छ? वचन नखाने मान्छेको जीवनमा हाम्रो कतिवटा छ त्यो त भटाभट तपाईँले देखाइदिनुहोस् त, अगाडि उठेर देखाइदिनुहोस् त कृपया, दुईजनाले देखाइदिनुहोस् त। ले हेर्नुहोस् है, यहाँ के भन्दैछ, म अन्त गर्छु अब। विश्वासीको मालिक चाहिँ हामी होइन, तपाईँको मालिक चाहिँ परमेश्वर। हामी त केवल हेरचाह गर्ने मात्रै हौँ। यो वचनले यस्तो भन्छ, हेर्नुहोस् है, मलाई नहेर्नुहोस् है, तपाईँको सम्बन्ध मसँग बनाउनु पर्छ, तर त्योभन्दा पनि बलियो सम्बन्ध चाहिँ तपाईँले परमेश्वरसँग बनाउनु पर्छ। हेर्नुहोस्, तपाईँले परमेश्वरसँग बनाउनु पर्छ। अर्को छ हेर्नुहोस्, यसलाई म अन्तिममा पढ्छु होला, तिनवटा मात्रै हो। यसलाई सेकेन्डमा पढ्नु पऱ्यो, यसलाई अन्तिममा पढ्नु, यो लिनुहोस् त। हेर्नुहोस् है, जुन ठाउँमा हामी आत्मिकी भोजन खाँदैनौँ त्यहाँ चाहिँ विश्वासी शारीरिक बन्दै जान्छ। बुझ्नुभयो भएन कुरा? को तलमाथि गर्दैन चाहिँ यहाँ हेर्नुहोस् है दाजुभाइहरू, यता हेर्नुहोस्, यता सुन्नुहोस् है मलाई। जुन ठाउँमा हामी आत्मिकी भोजन खाँदैनौँ त्यहाँ चाहिँ विश्वासी चाहिँ शारीरिक बन्दै जाँदो रहेछ। मेरा प्रियहरू, आत्मिकी भोजन नखाएको विश्वासी शारीरिक बनेको हुन्छ। आत्माको भोजन नखाएको विश्वासीहरू शरीरको कुरालाई मन पराउँछन्, शरीरको कुरालाई।
शरीरमा मलाई यो त्यो यता उता भन्ने कुरालाई खोजी खोजी बस्दो रहेछ। अर्को अन्तिममा वचनको आदर गर्ने मानिसको जीवनमा चारैतिर सहायता गर्ने मानिसहरू पठाउनुहुन्छ। आमेन, आमेन। कस्तो राम्रो कुराले हेर्नुहोस्, आत्मिकी भोजन नखाने बित्तिकै हामी शारीरिक बन्दो रहेछौँ, शारीरिक। अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि जब जब तपाईँले वचनलाई आदर गर्नुहोस् मेरा प्रिय, वचनलाई आदर गर्नुहोस्, इज्जत गर्नुहोस्। सबै बन्द भएर खिया लाएर खोल्न नसक्ने होइन, पुरा तेल हालेर खोल्नु पर्ने ढोका नि परमेश्वरले वचनलाई आदर गरेको कारणले चौतर्फी ढोका खोलिँदो रहेछ, चौतर्फी ढोका खोलिरहेछ। वचनलाई आदर गरेर, इज्जत गरेर वचनलाई समाजमा हाल्नु भयो भने चाहिँ परमेश्वरले के गर्नु हुँदो रहेछ, तपाईँको कुराकानी मिलाइदिनु हुँदो रहेछ। यो चाहिँ आत्मिकी परिवारले दिने कुरा हो, आत्मिकी बाउ र आमाले दिने कुरा हो। यो एकचोटि तपाईँले आफूले आफूलाई याद गर्नुहोस्। तपाईँ कतिजना धेरै हुनु भइसक्यो, धेरै मण्डली आवत जावत गर्दै हुनुहुन्छ, तपाईँ र मेरो हृदय कति जोडिएको छ? सुन्नुहोस्, तपाईँ र मेरो हृदय कति जोडिएको छ, मेरो हृदय र ख्रिस्टसँगको हृदय कति जोडिएको छ, त्यो हेर्न एकदमै जरुरी छ। जब तपाईँ र मेरो हृदय आधी आधी जोडिन्छ नि, त्यसपछि के हुँदो रहेछ भन्दाखेरि म तपाईँको विषयमा मलाई थाहा हुन्छ, मेरो विषयमा तपाईँलाई थाहा हुन्छ, त्यसपछि हामी परमेश्वरलाई उचाल्न सक्छौँ। प्रभु त्यो व्यक्ति, त्यो भाइ, त्यो बहिनीलाई कति गाह्रो छ, प्रभु तपाईँले सहायता पठाइदिनुहोस्, प्रभु तपाईँले छुटकारा दिनुहोस्। तपाईँ एक ठाउँमा बसेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, पास्टरलाई गाह्रो छ, पास्टरलाई सहायता पठाइदिनुहोस्, खै सेवा गर्ने व्यक्तिहरूलाई तपाईँले जुटाइदिनुहोस्, सेवा गर्ने मानिसहरू चाहिएको छ, यत्रो वर्ष भइसक्यो जन्माउन सकेको छैन, तपाईँले प्रार्थना गरिदिनुहोस्, प्रार्थना गर्नुहोस्। हामी जन्माउँदैछौँ। हालेलुया, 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 हालेलुया। आत्मिकी परिवारमा हुर्किने प्रयास गर्नुहोस् मेरा प्रियहरू। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको छ। हालेलुया। हुन्छ, हामी सबैजना उभिनेछौँ। आजको वचनलाई म ल क्षमा गर्नुहोला। आज हाम्रो प्रभु भोजको कुरा छ, हामी प्रभु भोजमा सामेल हुनेछौँ।